सामान्य अवस्थामा बच्चाहरूलाई रुगा लाग्ने, खोकी लाग्ने एकदम सामान्य हो भने त्यो चाहिँ नर्मल रुगाखोकी हो कि त्यो चाहिँ अलिकति कन्सर्निङ हो, अलिकति चिन्ताको विषय हो भनेर छुट्याउन सक्नु आमा बुवाको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। सामान्य रुगाखोकीमा बच्चाहरूलाई लो ग्रेड ज्वरो होइन, मन्द मन्द ज्वरो आउने, रुगा लाग्ने, नाक बन्द हुने, खोकी लाग्ने हुन्छ भने अलि त्योभन्दा धेरै भयो होइन, एकदमै नराम्रो किसिमको खोकी भयो, अलिकति छिटो छिटो सास फेर्ने, कोखा हानेको जस्तो भयो, एकदम नराम्ररी खोक्ने, खोक्दा खोक्दै बान्ता गर्ने, अनि त्यसपछि एकदम कोखा हान्ने क्या, सासको यो छातीको तल्लो भाग र पेटको माथिल्लो भाग चाहिँ भित्र बाहिर गर्नेलाई हामीले कोखा हान्ने भन्छौँ। एकदम त्यो बेलासम्म कहिलेकाहीँ एकदम नराम्रो ज्वरो आउने अनि सास फेर्न गाह्रो गरे जस्तो गर्ने, साना बाबु नानीहरूमा चाहिँ अँ अँ गरेर ठस ठस कन्ने, त्यस्तै सास फेर्न गाह्रो गरे जस्तो गर्ने कुराहरू चाहिँ बाबु नानीहरूलाई सामान्य रुगाखोकीमा भन्दा पनि समथिङ एल्स छ, केही फरक कुरा भइरहेको छ भनेर बुझ्ने चाहिँ लक्षणहरू हुन्। यसमा चाहिँ प्राइमेरीली दुईटा किसिमका समस्याहरू चाहिँ आमा बुवाहरूले बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ रुगाखोकी बाहेकको समस्यामा एउटा चाहिँ छातीको सङ्क्रमण, जसलाई हामीले न्युमोनिया भनेर बुझ्छौँ, त्यसमा चाहिँ एकदम धेरै ज्वरो आउने, बच्चा शिथिल देखिने, खोकीभन्दा पनि स्यास्या धेरै हुने भन्छ भने अर्को चाहिँ बालबालिकामा आउने चाहिँ रुगाहरू यस्तो केही लागे पश्चात हुने सासको नलीहरू अलिकति साँगुरो भएर हुने दमको जस्तो लक्षणहरू, त्यस्तो भयो भने एकदम नराम्रो खोकी, घ्यार घ्यार कोखा हान्ने स्यास्या हुन्छ भने यिनीहरूमा त्यति ज्वरो धेरै हुँदैन र बच्चाहरू चाहिँ ओभरअल एक्टिभ नै हुन्छन्, तर स्यास्या र घ्यार घ्यार कोखा हानिरहेको हुन्छ। कुनै बेलामा 104-5 ज्वरो भइरहेको बेलामा बच्चाले सामान्यभन्दा अलिकति छिटो छिटो सास फेर्नुलाई हामीले त्यति असामान्य रूपमा लिनु मिल्दैन अनि ज्वरो झरेपछि हामीले श्वास दर चाहिँ गर्नुपर्छ है। तर बच्चाहरूमा चाहिँ एकदम छिटो छिटो सास फेरिरहेको छ अनि कोखा हानिरहेको छ भने चाहिँ त्यो चाहिँ राम्रो सङ्केत होइन। त्यसले के बताउँछ त भन्दा बच्चाको श्वास नली अथवा बच्चाको फोक्सोमा केही न केही समस्या भइरहेको छ।